सभापति स्वतन्त्र विद्यार्थी युनियनको सभापति पदमा 4 जना विद्यार्थी भाइहरू उम्मेद्वार रहनुहुन्थ्यो, जसमा समीर पाठक, अनिल उप्रेती, सबिन नेपाल र सुनिल उप्रेती। उहाँले प्राप्त गरेको मत निम्नानुसार रहेको छ। समीर पाठक 89 मत, अनिल उप्रेती 44 मत, सबिन नेपाल 32 मत र सुनिल उप्रेती 6 मत प्राप्त गर्नुभएको थियो। प्राप्त मत मध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने नेपाल विद्यार्थी सङ्घका उम्मेद्वार समीर पाठक सोभियुको सभापति निर्वाचित भएको घोषणा गर्दछु। समीर पाठकलाई अगाडि आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव विद्यार्थी भाइहरू कृपया एकछिन शान्तपूर्वक नतिजा घोषणालाई सुनिदिनु हुन हार्दिक अनुरोध छ। सचिव पदमा पनि त्यसै गरी 4 जना उम्मेद्वार हुनुहुन्थ्यो, अनिता गजुरेल, सृष्टि रूपाखेती, सूर्य तामाङ र करुणा छेत्री। उहाँहरूले प्राप्त गरेको मत निम्नानुसार रहेछ। अनिता गजुरेल 71 मत, सृष्टि रूपाखेती 34 मत, करुणा छेत्री 27 मत र सूर्य तामाङ 26 मत। उपर्युक्त मत मध्ये नेपाल विद्यार्थी सङ्घकी उम्मेद्वार अनिता गजुरेल सबैभन्दा बढी मत 71 मत प्राप्त गरी सचिव पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। त्यसै गरी कोषाध्यक्ष पदमा पनि 4 जना उम्मेद्वारहरू मनिष कोइराला, जमुना खत्री, एन्जिला खत्री र रेशमी गिरी हुनुहुन्थ्यो। उहाँहरूले प्राप्त गरेको मत निम्नानुसार रहेको छ। मनिष कोइराला 77, जमुना खत्री 53, रेशमी गिरी 20, एन्जिला खत्री 14। उपर्युक्त मत मध्ये मनिष कोइरालाको मत सबैभन्दा बढी भएकोले नेवी सङ्घका उम्मेद्वार मनिष कोइराला कोषाध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। त्यसै गरी सदस्य पदमा 4 जना उम्मेद्वारहरू हुनुहुन्थ्यो, स्वयंराज थापा, विश्वास तामाङ, रविना विक, मनिष रेग्मी। उहाँहरूले प्राप्त गरेको मत स्वयंराज थापा 94, विश्वास तामाङ 25, रविना विक 17, मनिष रेग्मी 16। उपर्युक्त मतमा नेवी सङ्घका उम्मेद्वार स्वयंराज थापा 94 मत प्राप्त गरी घोषणा गर्दछु। त्यसै गरी समानुपातिक तर्फको मत परिणाम कृपया एकछिन शान्तपूर्वक सुनिदिन हार्दिक अनुरोध छ। समानुपातिकतर्फ 177 मत खसेकोमा 9 मत बदर भएको थियो, 168 मत सदर मत थियो। 168 मत मध्ये नेवी सङ्घले 77 मत प्राप्त गरेको छ। अनेरा सोभियुले 39 मत प्राप्त गरेको छ। अनेरा सोभियु क्रान्तिकारीले 30 मत प्राप्त गरेको छ र अनेरा सोभियु दीर्घ भनेको यो नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन हो, उसले 22 मत प्राप्त गरेको छ। 168 मतलाई हाम्रो सोभियुको समानुपातिक तर्फको 3 सदस्य निर्वाचन हुने हाम्रो कार्यविधि अनुरूप 168लाई 3ले भाग गर्दा प्रति सदस्य मतभार 56 हुन आउँछ। 56 मत बराबर एक सदस्य। नेपाल विद्यार्थी सङ्घले 56 मतभन्दा बढी मत प्राप्त गरेकोले 56 मत बराबर एक सदस्य हुने र नेवी सङ्घको 1 नम्बरमा पर्नुभएका उम्मेद्वार मनोज पाठक समानुपातिक सदस्यको रूपमा निर्वाचित हुनुभएको घोषणा गरिन्छ। 77मा 56 घटेपछि अब शेष रहन्छ 21। अब हाम्रो 56 मत भार नपुगेपछि अब हाम्रो 56 भन्दा कम अथवा शेषका आधारमा जसको शेष बढिरहन्छ उसले सदस्य पद प्राप्त गर्दै जान्छ। जसअनुसार अनेरा सोभियुले 39 मत छ। अब बाँकी भनेको नेवी सङ्घको 56 घटेपछि 21 मत छ। अनेरा सोभियुको 39, अनेरा सोभियु क्रान्तिकारी 30, अनेरा सोभियु दीर्घ 22 र नेवी सङ्घको 21 मत हुन आउँछ। अब बाँकी जस अनुसार अनेरा सोबिउको 39 मतले एक सदस्य निर्वाचित गर्दछ, जसमा समानुपातिक सूचीको 1 नम्बरमा रहनुभएको मनिषा थापा समानुपातिक सदस्यमा निर्वाचित भएको घोषणा गरिन्छ। त्यसै गरी अब बाँकी तेस्रो शेष अनेरा सोबिउ क्रान्तिकारीको 30 मत बराबर एक सदस्य प्राप्त हुने भएकोले अनेरा सोबिउ क्रान्तिकारीले बुझाएको समानुपातिकको बन्द सूची, हुन त अहिले बन्द सूची हामीले खुल्ला नै राख्ने त्यस्तो कार्यविधि थियो, मा 1 नम्बरमा रहेका किशोर अधिकारी सोबिउ सदस्यमा निर्वाचित भएको घोषणा गरिन्छ। समानुपातिकबाट 3 जना सदस्यहरू यसरी घोषणा भएको निर्वाचित हुनुभएको घोषणा गर्दछु। अब म मसिन्द्र बहुमुखी क्याम्पस सोबिउको टिमका सम्पूर्ण सभापतिदेखि सम्पूर्ण सदस्यहरूको अथवा पदाधिकारीहरूको चाहिँ नाम पढ्न गइरहेको छु। सभापतिमा समीर पाठक, सचिवमा अनिता गजुरेल, कोषाध्यक्षमा मनिष कोइराला, सदस्यमा सुरेन्द्रराज थापा, सदस्यमा मनोज पाठक, सदस्यमा मनिषा थापा र किशोर अधिकारी निर्वाचित हुनुभएको घोषणा गर्दछु।